सक्षम हुनुहुन्छ, त्यो मलाई थाहा छ। त्यसकारण आफ्नो क्षमतालाई, आफ्नो सक्षमतालाई नेपाल टेलिकमको सेवा विस्तार गर्न, सेवा प्रवाह गर्न र नेपाल टेलिकमलाई आय आर्जन गर्नको निम्ति विशेष ध्यान दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र आज हामी लुम्बिनी प्रदेशको प्युठान जिल्लामा छौँ र लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्। 12वटा जिल्लामा 6वटा तराईका जिल्ला छन्, 6वटा पहाडका जिल्ला छन्। तराईका जिल्लामा राम्रो ढङ्गले व्यवसाय हुन सक्छ टेलिकमको भने पहाडी जिल्लाका कतिपय भूभागमा हामीले सेवा पुर्याउनु पर्ने पनि हुन सक्छ। तर मैले सुनिराखेको छु, हामी लुम्बिनी प्रदेशमा हाम्रो प्रतिस्पर्धीभन्दा पछाडि छौँ। हामी सेकेन्ड पोजिसनमा छौँ, ऊ फर्स्ट पोजिसनमा तपाईँहरूको प्रतिस्पर्धी छ। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धामा अगाडि कसरी आउने हो, कसरी आफ्ना कर्मचारीलाई परिचालन गर्ने हो, कसरी आफ्ना सेवा प्रवाहहरूको विस्तार गर्ने हो, विकास गर्ने हो भन्ने विषयमा पनि यहाँहरूले नीतिगत रूपमा कार्यान्वयनका हिसाबले विशेष ढङ्गले सोच्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। र अघि यहाँ कुरा पनि उठ्यो, कैयन कुरामा हाम्रो समन्वय छैन। हामीले हाम्रो टेलिकमले फाइबर बिछाउने, विद्युतले आफ्नो विद्युत लाइन बिछाउने, खानेपानीले आफ्नो पाइप बिछाउने अनि बाटो सडक पूर्वाधार बनाउनेले सडक बनाउँदै गर्दाखेरि यी सबै कुरा काटिने र भद्रगोल हुने र हाम्रो अन्तर्निकाय समन्वयको समस्याको कारणले गर्दा यस्तो हुने गरेको छ। अघि सूर्य साहबले भन्नुभएको छ, म उहाँसँग अनुरोध पनि गर्न चाहन्छु, यस्ता हाम्रा विकासीय मन्त्रालय, विकासीय आयोजना प्रमुखहरूको एउटा राम्रो समन्वय हुनु पर्यो र एकले अर्का एकले जस्तो सडकमा काम गरिरहेका छौँ भने, सडकले काम गरिरहेको छ भने सडकले खानेपानीसँग कोर्डिनेसन गर्नु पर्यो, सडकले विद्युतसँग पनि कोर्डिनेसन गर्नु पर्यो, सडकले टेलिकमसँग पनि कोर्डिनेसन गर्नु पर्यो, ताकि हाम्रो जसको नोक्सानी भए पनि त्यो सरकारको नोक्सानी हो। त्यो कुरालाई ध्यान दिएर हामी कोर्डिनेसन गरेर कमभन्दा कम क्षति हुने गरेर हामी अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ। र हाम्रा स्थानीय तहले पनि अहिले आफै पनि विकास निर्माणका थुप्रै काम हामीले स्थानीय तह अन्तर्गत गर्छौँ र स्थानीय तहका प्रमुखहरू, प्रशासकीय अधिकृतहरू, उपप्रमुखहरू यहाँ हुनुहुन्छ। यहाँहरूसँग नै मेरो आग्रह के छ भने आफ्नो स्थानीय तहभित्र बाटो बनाउँदै गर्दाखेरिमा त्यहाँ कतै अर्को अर्को सरकारी कार्यालयका केही सामान नोक्सानीमा जान्छ कि भन्ने कुरा अलिक विशेष ध्यान दिइदिन पर्यो, त्यसमा पनि ध्यान दिनु पर्यो। त्यसो हुँदा हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। र हामीले यसपटक यहाँ साथीहरूले कुरा पनि उठाउनु भएको छ र हामीले पटक पटक उठाइरहेको कुरा के हो भने कुनै पनि ब्रान्डको सामान बेच्दा, हामीले कुनै पनि सामान बेच्दा तपाईँहरू सामान्य एउटा प्रेसर कुकर किन्दा अथवा कुनै इलेक्ट्रिक सामान किन्दा, अरू कुनै पनि ब्रान्डको सामान किन्दा हामी के भन्छौँ, घर बनाउँछौँ, धारा हाल्छौँ, होइन, यो बिजुलीका स्विचहरू राख्छौँ, तर हामी के भन्छौँ भने यो ब्रान्ड कस्तो छ भनेर सोध्छौँ पहिला। अनि ब्रान्ड राम्रो भएपछि कस्टमर केयर कस्तो छ भन्छौँ कि सबभन्दा पहिले हामी कस्टमर केयर राम्रो छ भने अलिकति कमजोर ब्रान्डमा पनि हामी सम्झौता गर्छौँ, तर कस्टमर केयर राम्रो छैन भन्ने हो भने हामी क्वालिटीको ब्रान्डमा पनि हामी थोरै पछाडि हट्छौँ र फेरि भोलि बिग्रियो भने बनाउन आइदिँदैनन्, के गर्ने भन्ने कुरामा हामीलाई त्यो लाग्छ र हामी अलिक लो क्वालिटीमा सम्झौता गर्नुपर्ने बाध्यता हुन्छ हामीलाई। त्यस्तै गरेर नेपाल टेलिकमको क्वालिटी राम्रो छ, तपाईँहरूले दिने सेवा गुणस्तरीय छ, तपाईँहरूले दिने जुन खालको इन्टरनेटको सेवा त्यो धेरै माथिको छ, तर के छैन भने यहाँ अघि पनि यहाँ उठाउनु भयो कस्टमर केयर त्यति धेरै जिम्मेवार भएको देखिन्न। र अहिले हामीले भनिरहेका छौँ नेपाल टेलिकमले कति दिनमा होइन कति घन्टामा ग्राहकबाट गुनासो प्राप्त भएको कति घन्टामा हामी कस्टमर केयर दिन्छौँ, कति घन्टामा गएर हामी मर्मत गर्छौँ, त्यो कुरा घोषणा गर्नु जरुरी छ। त्यो कुरा घोषणा गरेर मात्रै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो कस्टमर केयरलाई हेरेर, हाम्रो कस्टमर केयरमा बस्ने हाम्रा नेपाल टेलिकमका साथीहरूको व्यवहारलाई हेरेर उपभोक्ताले डिसिजन गर्छ। नभए सरकारी कम्पनी हो, सरकारी कम्पनी हामीले प्रयोग गर्नै पर्छ भन्ने बाध्यता लामो समयसम्म रहन्छ भन्ने मलाई लाग्दैन। अहिलेसम्म नेपाली जनताको, नेपाली उपभोक्ताहरूको जे एउटा राम्रो खालको अपनत्व तपाईँहरूमा प्राप्त भइराखेको छ, जसरी उहाँहरूले आफ्नो टेलिकम, सरकारको टेलिकम भनेर सेवा गुणस्तरमा कस्टमर केयर राम्रो भए पनि नभए पनि, गुणस्तर राम्रो भए पनि नभए पनि, म पनि एउटा उपभोक्ता हुँ, हामी एनटिसीको सिम फाल्न सक्दैनौँ। एनटिसीको सिमप्रति हामीलाई एउटा माया छ, ममता छ, त्यसलाई हामी अगाडि बढाइराख्न चाहन्छौँ। त्यसको निम्ति के हो त भन्नुहुन्छ भने तर सधैँभरि यो सम्भव छैन, होइन? त अब अहिले त हाम्रा जम्मा दुईवटा टेलिकम सेवा प्रदायकहरू छन्, भोलि बढ्न पनि सक्छन्, यो प्रतिस्पर्धामा जान्छ र जसले प्रति सेवा प्रवाहमा गुणस्तरीय एउटा गुणस्तर देखाउन सक्छ उसैको सेवा ग्राहकले लिन्छ। ग्राहकलाई कुनै जबरजस्ती छैन, ग्राहकलाई कुनै बाध्यता छैन। र यसले नेपाल टेलिकमको त अहिले त जसरी हामीले सबैले भनिराखेका छौँ, यो त यसको ठुलो पुँजी हो। त्यसकारण यो पुँजीलाई जोगाउन जरुरी छ भन्ने म ठान्छु। साथीहरूले जे कुरा उठाउनु भएको त्यसमा ध्यान दिनु होला। र हामीले अहिले यसपटक हाम्रो काठमाडौँबाट पनि र भैरवाबाट पनि साथीहरू आउँदै गर्दाखेरिमा हामीले अनुरोध पनि गरेका थियौँ, तपाईँहरू त्यहाँदेखि प्युठानसम्म आउँदै गर्दाखेरिमा हाइवेमा कहाँ कहाँ प्रब्लम रहेछ, नेटवर्क छ छैन र यहाँसम्म पनि के के छ छैन तपाईँहरू आफै चेक गर्दै आउनुहोस् है। त्यो चेक गर्दै जाँदाखेरिमा तपाईँलाई एउटा बुझाइ हुन्छ र हामी माथि गएर सफल गर्न सक्छौँ भनेर हामीले भनेका छौँ। र अघि पनि यहाँ साथीहरूले भन्नुभयो हामीले हाइवे क्लियर हुनुपर्छ भनेर। मैले त पहिलो मन्त्री भएर पहिलो पदभार ग्रहण गर्दाको दिनमा हामी तत्काल हाइवेमा हामी सेवा प्रवाह गर्नेछौँ र सबैतिर त्यो हुनुपर्छ भनेर पहिलो निर्णय छ मेरो। र पहिलो निर्णय किन गरियो त्यो भन्नुहुन्छ भने मैले दुईटा कारणले गरेको त्यो निर्णय। एउटा त के हो भने सडकमा दुर्घटना हुन्छ, दुर्घटना भइसके पछाडि कसैलाई जानकारी गराउनको निम्ति पनि नेटवर्क भएन भने हामी जानकारी गराउन सक्दैनौँ, त्यो आवश्यक हुन्छ। अर्को हाइवेमा धेरै निकुञ्जहरू पर्छन्, जङ्गली जनावरको आक्रमण हुन सक्छ, त्यसो हुँदा पनि हामी कसैलाई हारगुहार गर्न सक्दैनौँ, त्यसकारण नेटवर्क जरुरी छ। अर्को कुरा नेपाल टेलिकम व्यावसायिक संस्था पनि हो र यो हाइवेमा अहिले हजारौँ गाडी कुद्छन् र हजारौँ गाडीभित्र हाम्रा धेरै हजारौँ लाखौँ हाम्रा यात्रीहरू हिँड्छन् र ती यात्रीहरूले हाइवेमा गुणस्तर राम्रो भयो भने डाटा प्रयोग गरेर, नेट प्रयोग गरेर तपाईँहरूको सेवा किन्छन्। त्यसरी सेवा किन्यो भने के हुन्छ, टेलिकमलाई फाइदा हुन्छ। यो तिनवटा कारणले हामीले यो निर्णय गरेका थियौँ। तर आजसम्म आइपुग्दा पनि यसको अझै पनि त्यसले अब अझै अन्तिम रूप धारण गरिसकेको छैन, केही सुधार गर्न खोज्नु भएको छ, त्यो मैले बुझेको छु। तर अहिले आउँदा पनि हामी पश्चिमतिर लाग्यौँ भने नारायणघाटदेखि यता आउँदा दाउन्ने नआउँदासम्म फोन टिप्दैन। त्यसपछि यता हामी दाउन्नेदेखि अगाडि आइसक्यौँ भने शिवपुरसम्म ठिकै ठिकै हुन्छ, शिवपुरको जङ्गल फेरि हाम्रो फोन गोरसिंगेसम्म आउँदा हाम्रो फोन टिप्दैन। त्यस्तै गरेर फेरि हामी अगाडि आयौँ, चन्द्रौटाभन्दा अगाडि आयौँ भने हाम्रो यही लुम्बिनी प्रदेशभित्र मात्रै हेर्दा पनि चन्द्रौटाभन्दा अगाडि आउँ धानखोलासम्म फोन टिप्दैन र धानखोलाभन्दा अगाडि गएर हाइवेमै गयो भने पनि फेरि बाँकीको कुसुमबाट उतातिर हाम्रो निकुञ्ज पर्छ, त्यहाँ फोन टिप्दैन, बर्दियाको निकुञ्जमा फोन टिप्दैन। र प्युठान आउँदै गर्दाखेरिमा पनि मलाई पनि राम्रोसँग सम्झना छ, बड्डाँडा नकाट्दासम्म फोनले राम्रो काम गर्दैन र त्यो बड्डाँडाबाट यता आउँदाखेरि घुम्ती मोड आदि चाहिँ छन्, त्यहाँ पनि फोनले राम्रो काम गरिरहेको छैन। त्यसकारण मैले सबै हाम्रो टेलिकमका सबै पदाधिकारी साथीहरू पनि यहाँ भएको हुनाले यो विषयमा विशेष ध्यान दिनुहुनेछ र यहाँको सेवा प्रवाह, प्युठान जिल्लाको सेवा प्रवाहलाई केन्द्रबिन्दुमा राखेर आफ्ना योजना बनाउनुहुनेछ, कार्यक्रम गर्नुहुनेछ भन्न पनि चाहन्छु। र अर्को कुरा फेरि के पनि हो भने प्युठान जिल्लाबाट धेरै मान्छेहरू, धेरै व्यक्तिहरू इन्डियामा रोजगारमा जानुहुन्छ यहाँबाट र बाहिर वैदेशिक रोजगार पनि धेरै हुनुहुन्छ। र खास खास दसैँ तिहार र यहाँको प्युठानको देवालीको अलिक फरक खालको विशेषता छ। कुल पूजामा यहाँ अलिक बढी नै जम्मा हुने प्रचलन पनि छ। कुल पूजालाई विशेष ढङ्गले हेरिन्छ प्युठानमा। त्यस्तो बेलामा जम्मा हुने बेला फोनले काम गर्दैन। जब भिडभाड बढ्छ, भिडभाड बढ्ने बेला फोनको काम गर्दैन, त्यसको पनि उपचार जरुरी छ। र जति धेरै भिडभाड भयो, जति धेरै मान्छेले फोनहरू प्रयोग गरे, जति धेरै मान्छेले डाटा प्रयोग गरे, हाम्रो टेलिकमलाई त्यति नै फाइदा हुने हो। त्यस कारणले गर्दाखेरिमा यो भिडभाडको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा पनि यहाँहरूले सोचिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र यो सबै कुरामा जति पनि हाम्रा कस्टमर केयरका कुरा यहाँ उठे, त्यो कुराहरू पनि यहाँ जवाफ पनि दिइसक्नु भएको छ। र अहिलेको हाम्रो जुन आवश्यकता छ, जुन हामीले एउटा हाम्रो सूचना र प्रविधिको जुन आवश्यकता देखिरहेका छौँ, त्यो आवश्यकता हेर्ने हो भने हिजो के थियो भन्नुहुन्छ भने यो सूचना प्रविधि भन्ने कुरा मान्छेलाई हाम्रो तपाईँ हाम्रो लागि हिजो धेरै पनि लाग्दैन। कोभिड अगाडिसम्म अलिक बढी मनोरञ्जन बुझ्थ्यौँ कि हामीले यसलाई मनोरञ्जन रूपमा प्रयोग गर्ने। हाम्रो डाटा इन्टरनेट भन्दा फेसबुक चलाउनलाई मात्रै होइन, यो इन्टरनेट भने कुनै त्यहाँ रमाइलो गरेर भिडियो हेर्नलाई मात्रै पनि होइन, यो भने त हाम्रो दैनिक रोजगार सिर्जना गर्ने कुरा पनि हो, हामीले पैसा कमाउने कुरा पनि हो। इन्टरनेट राम्रो भयो भने सेवा प्रवाहलाई सबल र सफल बनाउने कुरा पनि हो। हाम्रा स्थानीय तहले, हाम्रा वडाहरूले राम्रो इन्टरनेट भयो भने त्यसलाई सेवा प्रवाह गर्ने कुरा पनि हो। हाम्रा विद्यालयहरूमा राम्रो इन्टरनेट सेवा पुग्ने हो भने त्यहाँको शिक्षाको गुणस्तर बढाउने कुरा पनि हो। र हाम्रा पर्यटकीय स्थलहरू थुप्रै छन्, त्यहाँ इन्टरनेटको सेवा राम्रो बढ्यो भने त्यहाँको पर्यटकीय स्थलको एउटा प्रचार प्रसार गरेर त्यहाँ देश त्यसले जिल्लाले अथवा त्यो क्षेत्रले पैसा कमाउने कुरा पनि हो। त्यस कारणले गर्दाखेरिमा यो धेरै अहिले हाम्रो त हामी यदि यो सूचना र प्रविधि नहुनु हो त हाम्रो दैनिक जीवन कस्तो हुन्छ होला भनेर कल्पना गर्न नसक्ने ठाउँमा हामी पुगिसक्यौँ। हाम्रा पढाइ लेखाइ, शिक्षा दीक्षा देखि लिएर सबै हाम्रा दैनिक जीवनका काम पनि यसमा निर्भर हुँदै गएका छन्। र अन्तमा हामीले के गर्न खोज्दैछौँ भने सूचना र प्रविधिलाई देशको अत्यावश्यकीय सेवाको रूपमा यसलाई गरिरहेका छौँ। र अघि पनि मैले भने, अहिले हाम्रा सबै मजदुरी गर्न धेरै साथीहरू इन्डिया जानुहुन्छ, धेरै दर्दनाक र दुःख कष्ट गरेर आफ्नो परिवारलाई यहाँ पाल्न पर्ने स्थिति छ। र सूचना र प्रविधिलाई राम्रोसँग विकास गर्न सक्यौँ भने हामीले देख्यौँ, अस्ति हामी एउटा कार्यक्रममा गयौँ, एउटा IIBS भन्ने एउटा संस्था रहेछ, त्यो संस्थाले एउटा सर्वे गरेको रहेछ। सर्वे गर्दा के रहेछ भन्नुहुन्छ भने अहिले 66,000 मान्छेले सूचना र प्रविधिको क्षेत्रमा काम गरेर वार्षिक 67 अरब रुपियाँ वैदेशिक मुद्रा आर्जन गर्दा रहेछ। त्यो एउटा रिसर्चले पत्ता लागेको कुरा हो। त्यसकारण अब हाम्रो स्थिति कस्तो बन्दैछ भन्नुहुन्छ भने अब हिजो हामी इन्डियामा गएर आफ्नो श्रम बेचेर, खाडीमा गएर आफ्नो श्रम बेचेर जहान परिवार पाल्नु पर्थ्यो, बालबच्चा पाल्नु पर्थ्यो भने अबको सूचना र प्रविधिको यस्तो युग आइसक्यो, हामी यहीँ बसेर विदेशको काम गरेर, यहीँ बसेर सूचना र प्रविधिको प्रयोग गरेर विदेशमा हामी हाम्रो श्रम, हाम्रो पाखुरा निर्यात गर्ने होइन, हाम्रो नलेज, हाम्रो ज्ञान निर्यात गर्न सक्ने ठाउँमा हामी पुगिसकेका छौँ। त्यस कारणले गर्दाखेरिमा यसको छिटोभन्दा छिटो विकास जरुरी छ र हामी यहीँ बसेर पनि हामी मान्छे निर्यात गर्ने होइन, हामी सेवा निर्यात गर्ने हो भन्ने ढङ्गले हामी अगाडि बढ्न खोज्दैछौँ। त्यस कारणले गर्दाखेरिमा मैले सबै गाउँ ठाउँ, दूर दराज, सहर बस्ती सबै ठाउँमा पनि हामीले यो सूचना र प्रविधिलाई पुर्याउन जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले थुप्रै हाम्रा डिजिटल ग्यापहरू छन्, होइन, हुने कतिपय ठाउँमा सेवा सूचना प्रविधि पुगेको छ, त्यो प्रयोग गर्ने, त्यो डिभाइस किन्ने हाम्रो सामर्थ्य छैन। कतिपय ठाउँमा सामर्थ्य छ, यो सूचना प्रविधिको क्वालिटी पुग्न सकेको छैन। यस्ता थुप्रै अन्तर्विरोधहरू हाम्रा बिचमा छन्। ती अन्तर्विरोधमा अगाडि बढेर हामी जान जरुरी छ। र यहाँ केही कुरा पनि राख्नुभयो सञ्चार मन्त्रालय तर्फबाट पनि म तर्फबाट एउटा सानो जानकारी पनि गराउन चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हाम्रो मन्त्रालयको नाम हो र यो मन्त्रालयले आम सञ्चारको क्षेत्रमा काम गर्छ र सूचना र प्रविधिको क्षेत्रमा काम गर्छ। र हाम्रा छवटा छन्, मोटामोटी हाम्रा छवटा क्षेत्रहरू छन्, तर मुख्य क्षेत्र भनेको सूचना र प्रविधि र आम सञ्चारै हो। र यो क्षेत्रमा धेरै पुराना कानुनहरू छन्, ती पुराना कानुनलाई हामीले नयाँ कानुनले विस्थापित गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। र यो क्षेत्र सूचना प्रविधिको क्षेत्र र सञ्चारको क्षेत्र भनेको दिनदिनै बदलिने क्षेत्र हो। तपाईँ हामीले हाम्रो 5 वर्ष अगाडिको जीवन हेरौँ र 5 वर्षको पछाडि हेऱ्यौँ भने धेरै अन्तर आइसक्यो। मैले अघि पनि भने 67 अरब रुपियाँ हामी कमाउने भइसक्यौँ विदेशी मुद्रा भने अबको 5-10 वर्षमा यसको धेरै नै बढेर जान्छ र देशको के भन्दाखेरि रेभिन्यू कलेक्सन हुने सबभन्दा ठुलो क्षेत्र आइसिटी क्षेत्र बन्छ भन्ने हामी देखिरहेका छौँ। त्यसकारण सञ्चारको क्षेत्रमा, सूचना र प्रविधिको क्षेत्रमा आवश्यकता अनुसारको कानुन परिमार्जन हामी गर्दैछौँ, यो गरेर हामी जान्छौँ। र अर्को कुरा, अहिले केही क्रिएटिभ काम गरौँ भनेर हामीले सञ्चार मन्त्रालयबाट यो नेपाल सरकारको बजेटमा हाम्रो एउटा व्यवस्था हुन्छ, त्यसलाई हामीले हाम्रा अरू क्षेत्रहरूलाई पहल गर्छौँ। तर हाम्रो दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमले नेपाल सरकारको बजेटबाट होइन, यसले आफ्नै बजेटमा काम गर्छ र आफ्नै बजेटमा काम गर्ने भएको हुनाले हामीले भर्खरै मात्रै यो नेपाल टेलिकमको पनि र दूरसञ्चार प्राधिकरणको पनि बजेट करिब फाइनल गरेका छौँ र उहाँहरूले एउटा अलि नयाँ ढङ्गले कार्यक्रम गरौँ भनेर अघि पनि यहाँ भन्नुभयो, हामीले भनेका छौँ एउटा प्रदेशका कम्तीमा दुईटा जिल्ला, एउटा अलि पहाडी हिमाली जिल्ला, एउटा तराईको जिल्ला, दुईटा जिल्लालाई पूर्ण दूरसञ्चारयुक्त जिल्ला बनाउने भनेर नेपाल टेलिकमले आफ्नो कार्यक्रममा राखेको छ। त्यो भनेको निश्चित मापदण्ड बन्छन्, मानक बन्छन् र के के भएपछि पूर्ण हुने हो भन्ने कुरा अगाडि बढाउने ढङ्गले हामी जाँदैछौँ। र अर्को काम हामी सूचना प्रविधि क्षेत्रमा के गर्दैछौँ भने मैले अघि पनि भने यत्रो ठुलो सम्भावना भएको यो क्षेत्र भएको हुनाले हामीले दूरसञ्चार प्राधिकरणबाट हामी सबै एउटा भोकेसनल ट्रेनिङ जस्तो हाम्रो अरू अरू खालको ट्रेनिङ हुन्छ, तर त्यो आइसिटीकै क्षेत्रमा आइसिटीको नलेज दिने गरेर 11-12 कक्षा पढेका युवाहरूलाई हामीले एउटा विदेशको पनि काम गर्न सक्ने गरेर 3-4 महिनाको कार्यक्रम चलाउने गरेर सबै प्रदेशमा भोकेसनल ट्रेनिङ दिने भनेर त्यो पनि हामीले कार्यक्रममा अगाडि बढाएका छौँ, योजना अगाडि बढाएका छौँ। त्यो कार्यक्रम हामी अगाडि बढाउन चाहन्छौँ र नेपालका कमसेकम 2-3 हजार युवालाई एउटा आर्थिक वर्षमा यो नलेज दिने गरेर हामी अगाडि बढ्छौँ भन्ने हामीले सोचेका छौँ। त्यसो हुँदाखेरिमा उनलाई स्वरोजगार बनाउने कुरामा पनि हाम्रो सहयोग पुग्छ। कसरी रोजगारको सिर्जना गर्ने भन्ने विषयमा पनि हामीले त्यसलाई अगाडि बढाउन खोजेका छौँ। त्यसै गरेर हामीले विभिन्न प्रकार मेला लगाउँछौँ, होइन, व्यापार मेला हुन्छ, कृषिका मेला हुन्छ, कृषि प्रदर्शनी हुन्छ, थुप्रै हुन्छन्, तर हाम्रो IT प्रदर्शनी त्यति धेरै हुने गरेको छैन र हाम्रो क्यानले कहिलेकाहीँ गर्छ काठमाडौँमा, त्यो त्यस्तो धेरै भएको छैन। र हामी सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरणले सहकार्य गरेर हामीले एउटा ठुलो नेपालभरिका एउटा सफ्टवेयर कम्पनीहरू, हार्डवेयर कम्पनीहरू जो आइसिटीको क्षेत्रमा काम गर्छन् उनीहरूको बिच उनीहरूको सबैको एउटा एक्सपोजर हुने गरेर हामी एउटा आइसिटी मेला लगाउने भन्ने एउटा त्यो पनि तयारी गर्दैछौँ। र सँगसँगै हामीले अर्को काम पनि गर्न खोज्दैछौँ। त्यो भनेको के भन्नुहुन्छ भने हाम्रा यी कम्पनीहरूलाई कम्पिटिसन शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, वित्तको क्षेत्रमा तिनलाई काममा लगाउने र उत्पादनको क्षेत्रलाई कसरी बढाउन सकिन्छ। हामी यहाँ धान खेती गर्दै गर्दाखेरिमा के गर्दाखेरि धान कुन बेला पानी हाल्नुपर्छ, कस्तो बिउ रोप्नुपर्छ, कसरी कति बेला मलको समायोजन के हुन्छ भन्नेदेखि लिएर सबै कुरालाई प्रविधिबाट अगाडि बढाउने भन्ने ढङ्गले उनीहरूलाई त्यो कामको जिम्मेवारी दिने पनि हामी सोच्दैछौँ। हामी एउटा नयाँ ढङ्गले सूचना र प्रविधिले रोजगारको पनि सिर्जना गर्न सक्नुपर्छ, सूचना र प्रविधिले मान्छेको दैनिक जीवनलाई सरल र सहज पनि बनाउन सक्नुपर्छ र सूचना र प्रविधिको क्षेत्रमा काम गरेर मान्छेले 50-60 हजार रुपियाँ मासिक कमाउने कुरालाई ठुलो कुरा बनाउनु हुन्न, त्यसलाई सामान्य ढङ्गले पनि गर्न सकिन्छ भन्ने जुन उदाहरण छन् त्यसलाई पनि स्थापित गर्ने ढङ्गले हामी अगाडि बढ्न खोज्दैछौँ। मैले साथीहरूलाई जानकारी पनि गराएँ र अहिले अघि यहाँ पनि भन्नुभयो र आज हामी प्युठान जिल्लामा छौँ। यहाँको हाम्रो टेलिकम यसको नेटवर्कको विषयमा छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। तर फेरि हामी के मात्रै गरिरहेका छैनौँ भने यहाँका अरू विकास आयोजनाका कुरा पनि गरिरहेका छौँ। हाम्रा सडकका कुरा छन्, खानेपानीका कुरा छन्, धेरै कुराहरू छन्। गरिबीको रेखा पनि धेरै जनसमुदायहरू हुनुहुन्छ यहाँ। यहाँ थुप्रै अस्ति हाम्रो के अरे डिएसपी साहबले भन्दै हुनुहुन्थ्यो, यहाँ आत्महत्याको दर पनि धेरै बढिरहेको छ र अहिलेको आर्थिक वर्षमा मात्रै 10 जनाले आत्महत्या गरिसकेका छन् भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी अवेर गर्ने भन्ने कुरा पनि हामी छलफल गरिरहेका छौँ र प्रमुख जिल्ला अधिकारी यहाँ हुनुहुन्छ र उहाँले समन्वय गर्नुहुनेछ। र म उहाँलाई थप आग्रह के पनि गर्न चाहन्छु भने प्युठान जिल्लाको नेटवर्किङको समस्यामा यहाँका जनप्रतिनिधि, यहाँका पब्लिकले राख्ने गुनासोमा यहाँले राम्रो समन्वय गरिदिनु हुनेछ र यहाँका हाम्रा टेलिकमका काम गर्ने साथीहरू यहाँ आवश्यक भए अफिस थपिनेछन्, आवश्यक भए मेम्बर थपिनेछ, तर हाम्रो सेवा प्रवाह राम्रो बनाउनु पर्नेछ। यसको निम्ति हाम्रो प्रादेशिक कार्यालयले योजना बनाउनेछ र फेरि फिल्डमा आएर समन्वयको जिम्मेवारी पनि भएको हुनाले जिल्ला प्रशासन कार्यालयका प्रमुखले यसको समन्वय गरिदिनु हुनेछ र यसलाई राम्रो नेटवर्किङ गर्न, राम्रो सेवा प्रवाह गर्न र यहाँका जनताले फोन टिप्दैन भन्ने जस्ता समस्याहरू, नेट टिप्दैन भन्ने जस्ता समस्याहरू छिटोभन्दा छिटो अन्त्य गर्नका निम्ति पनि यहाँको जनप्रतिनिधिहरूको पनि त्यो सहयोग प्राप्त हुनेछ र हाम्रो टेलिकमले पनि त्यो अनुसारको एउटा राम्रो कार्यक्रम बनाउनेछ र 12 जिल्लामा हाम्रो लुम्बिनी प्रदेशले प्रतिस्पर्धा गर्नेछ र यो सबै 12वटै जिल्लालाई अगाडि बढाएर लुम्बिनी प्रादेशिक कार्यालय अरू बाँकी प्रादेशिक कार्यालयबाट अब्बल बन्न सकोस्, त्यसले अगाडि बढ्न सकोस्, यो शुभकामना पनि दिन चाहन्छु। त्यो प्रादेशिक कार्यालयबाट धेरै साथीहरू यहाँ आउनु भएको छ, त्यसको चिफ पनि आउनु भएको छ। तपाईँहरू सबैले आफ्ना प्रादेशिक कार्यालय, हाम्रा 7वटा प्रादेशिक कार्यालय छन्, 7वटा प्रादेशिक कार्यालयले आफ्ना प्रदेशका सेवा प्रवाहलाई गुणस्तरीय बनाउने कुरा, कस्टमर केयरलाई प्रभावकारी बनाउने कुरा र जनता सेवा माग्न जाने होइन, उनलाई सेवा दिन घर घर जाने हो भन्ने कुरालाई स्थापित गर्ने गरेर यहाँहरूले आफ्नो काम योजना बनाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु र सुझाव पनि दिन चाहन्छु। यिनै कुराहरू राखेर मैले अहिले मेरा भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।